नमस्कार, हामी छौँ यति बेला ज्योतिष हरिहर खरेल युट्युब च्यानल अनि टिकटकबाट तपाईँले फलो गरिराख्नु भएको छ भने एस्ट्रोलोजर हरिहर खरेलको साथमा हुनुहुन्छ। म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी, क्यामेरा पर्सनमा हुनुहुन्छ हिरोजी र हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य प्रकाण्ड विद्वान ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु। गुरुको साथमा छौँ र गुरु हामी सँगसँगै यहाँ तपाईँले साथीहरूलाई पनि देख्नु भएको छ र उहाँहरूसँग पनि हामीले कुराकानी गर्नेछौँ। सुरुमा हामी यता गुरुसँग अलिकति कुरा गर्छौँ। गुरु हजुरलाई स्वागत छ।
धन्यवाद राजकुमारजीलाई।
हजुर, निकै व्यस्त हुनुहुन्छ, यो व्यस्त समयमा पनि अलिकति हाम्रो दर्शकहरूको लागि भनेर केही महत्त्वपूर्ण कुराहरू बताउनको लागि समय दिनुभएको छ।
हजुर
यति बेला भविष्य दर्पण हेरिराख्नुहुने दर्शक महानुभावहरूलाई पछिल्लो समयको अवस्थाको बारेमा बताइदिनुहोस् न थोरै।
हजुर हजुर। अहिले त यो पहिलो कुरा त म बिहान आज राति 4 बजीबाट उठेर 11 बजीसम्म खटेको थिएँ। लगभग 100 जना 150 जना मान्छेको भाग्य भविष्य हेरेर म चाहिँ बाहिर गएर भर्खरै आउँदा उहाँ हाम्रो आदरणीय मित्र मैनालीजी, के अरे हजुरको नाम?
राजन मैनाली।
राजन मैनालीजी आउनुभयो र राजन मैनालीको सुपुत्र के अरे बाबु नाम?
हजुर
आशुतोष मैनाली।
आशुतोष मैनालीको एउटा उच्च सफलताको कारक म पनि थिएँ।
हजुर
त्यही भएर अहिले उहाँले फेरि ग्याङसहित हेराउन आउनुभएछ।
हजुर हजुर, अकस्मात आउनु भएको रहेछ।
मैले तलैबाट फर्काइदिन्थेँ अकस्मात। अब यसरी टाइम पाउने भए मान्छे 4 बजेर आएर यहाँ त्यो चिसा किन बस्नुपर्छ र
हजुर,
तैपनि आज 15 दिनपछि बल्ल बल्ल गुरुआमालाई निवेदन गरेर पालो पाएको।
सिधै आउँथ्यो होला। हजुर, त्यही नि पालो बेल्ली त हुँदै
अकस्मात एउटा संयोगले।
हुँदै हुँदैन।
हुन्थेन। मेरो प्रिय भएर एकदमै एक मैनालीजी सबै कुरा यो आशुतोष फेरि एउटा मेरो आदरणीय मित्र अहिलेको गृह मन्त्रालयको सहसचिव कालीप्रसाद पराजुलीजीको र यसको एउटै ग्रह छ।
हजुर
यो पनि भरि सिङ्गो राष्ट्रले हुने मान्ने मान्छे हुन्छ।
हजुर
त्यही आधारमा मैले चाहिँ उहाँहरूलाई टाइम दिएँ। यहाँ कसरी आउनुभयो, के के सफलता मिल्यो त्यो हजुरले उहाँलाई जो सोध्नु,
हजुर, पक्कै पनि गुरुको हाम्रो साथमा गुरु हुनुहुन्छ। गुरुको साथमा हामी राजन सरलाई थोरै यहाँ कसरी आइपुग्नु भएको थियो पहिला र आज पनि संयोगले आउनु भएको छ होइन, के भन्नुहुन्छ हाम्रो दर्शकलाई हेरेर अनि
राजन मैनालीजीलाई सोधिसियो।
धन्यवाद, धन्यवाद सर, तपाईँलाई पनि लगायत हाम्रो हरि सरलाई पनि।
गुरुको बारेमा पनि?
उहाँ यो एस्ट्रोलोजी भनेको ज्योतिष विज्ञान हो। यो यसमा कतिपय मान्छेहरूले बुझ्दैन। ग्रह, राशि, नक्षत्र यी 24 घन्टामा मान्छेका कर्म, फल, भाग्य सबै चाहिँ घुमिरहेको हुन्छ र के आफ्नो ग्रहहरूमा आफ्ना चाहिँ उसमा चाहिँ के दिनचर्यामा कुनै ग्रहको प्रभाव छ भने त्यो रोकिएको काम अवश्य पनि सरहरू जस्ता विज्ञ चाहिँ नि एस्ट्रोलोजिस्टले केही सल्लाह दिँदाखेरि अवश्य पनि त्यो समस्या निदान हुन्छ।
हजुर हजुर
त्यही सन्दर्भमा मेरो छोरोले इन्डियन एम्बेसीको स्कलरसिप एक्जाम दिएको थियो।
हजुर
अनि ल ठिक छ, बाबुको हुन त हुन्छ, अलिकति राहुको प्रभाव छ उनको, हजुरले 18 वटा होम जाप गर्नुहोस्, बाबुको काम 101% हुन्छ, तर होम जाप चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्नुभएको थियो। हामी आयौँ यहाँ, सरसँग बहुत मुस्किलले टाइम पाइयो र लगातार 14 दिन जति हामीले चाहिँ नि होम जाप बाबु गरिदिएपछि 15 दिनमा उसको स्कलरसिपबाट नाम आयो, पेपर आयो।
हजुर, भिसा लाग्यो। हजुर हजुर,
त्यो पेपर आइसकेपछि ऊ पनि खुसी भयो। ल्याउने चाहिँ हरिहर सरका ल्याउने हाम्रो केटो नै हो, ऊ डाइहर्ड फ्यान हो हरिहर सरको।
आशुतोष। हजुर,
एकचोटि पुगौँ त्यहाँ सरसँग भेटौँ, सरले केही सल्लाह दिनुहुन्छ कि भनेर आएको। त्यो उसको मनोकामना पूर्ण भयो। ऊ पढ्न पनि तगडा थियो र त्यो त्यसै पनि हुँदैन। त्यो एम्बेसीको चाहिँ नि रिजल्ट भनेको फ्रीमा पढ्न पाउने, उल्टै पैसा पनि पढ्न पाउने, इन्डिया
अहिले पढ्दै पनि हुनुहुन्छ सँगसँगै स्कलरसिपसँगै तपाईँलाई।
पनि क्यास पनि पाइन्छ, त्यसलाई स्टाइपेन्ड भन्छन्।
हजुर हजुर हजुर
प्रत्येक महिना स्टाइपेन्ड आउँछ। त्यो यो उसको जुन ठाउँमा अहिले नाम निस्क्यो त्यहाँ चाहिँ जेई मतलब एक वर्ष पढेर तयारी गरेर त्यसको इन्ट्रान्स पास गरेपछि मात्रै त्यहाँ पढ्न पाइन्छ, बाहिरको मान्छेले पढ्न पाउँदैन।
हजुर,
यो त भारत सरकारले दिएको एम्बेसी नेपालीलाई 160 जना हरेक वर्ष दिन्छ। 30 बहुमुखी प्रतिभाका 30 प्रतिभा प्रत्येक वर्ष सफल भयो।
160 जनालाई जसमध्ये पढ्न सफल हुनुभयो यहाँ गुरुकोमा आएर।
त्यही भएपछि गुरुलाई धेरै धेरै धन्यवाद छ। आज मेरो छोरी पनि लिएर आएको हुनाले आज बहुत मुस्किलले समय पाइयो।
हजुर, कति समय अगाडि?
बाबुले, हजुर धन्यवाद।
गुरुलाई फेरि पनि सधन्यवाद।
हजुर, कति समय अगाडि आउनु भएको थियो यहाँ?
बाबुले पनि भन न कुन युनिभर्सिटी हो इन्डिया नजिक आएर
यहाँ त हामी त्यही 6 महिना अगाडि आयौँ।
नजिक। बाबुले भन्छन् आशुतोषले एकचोटि।
हजुर, 6 महिना अगाडि आउनु भएको थियो। अब हामी आशुतोषसँग कुरा गर्दैछौँ।
पहिले हस् धन्यवाद।
तपाईँलाई पनि स्वागत छ। हजुर, यहाँ कसरी आइपुग्नु भएको थियो सबै वृत्तान्त सुनाइदिनु न।
पहिले त म गुरुको डाइहार्ड फ्यानै भइहालेँ। त्यही अनुसार अब टिकटकमा हेर्दै जान्थेँ, सब मिलाउनु हुन्थ्यो गुरुले, अचम्म लाग्थ्यो। त्यही भएर यसो हेर्दा के कसो रहेछ भनेर इन्डियन एम्बेसीको स्कलरसिप दिएर बसेको थिएँ। अब के हुन्छ कसो हुन्छ भनेर यता आएको थिएँ।
18वटा हवन गर्नुपर्छ भन्नुभएको थियो, 14वटामा निस्किहाल्यो। त्यसपछि अहिले चाहिँ म इन्डियाको ओडिसा भन्ने ओडिसामा राउकेलामा NIT national institute of टेक्नोलोजीमा फ्रीमा पढिरहेको छु भारतीय दूतावासको स्कलरसिपबाट। त्यही थर्ड सेमेस्टर एक महिना छुट्टीमा।
ऊ अहिले थर्ड सेमेस्टर दिएर एक महिनाको छुट्टीमा आएको भारत
हजुर,
ए तलब पनि पाइरहेको छ,
पाइरहेको छ,
हजुर हजुर।
उल्टै तलब
भत्ता पाउँदै फ्रीमा पढिया छ होइन,
पढिरहेको।
अब गुरुले जे भन्नुहुन्छ त्यो सब ट्याक ट्याक मिल्छ।
छिमेकी राष्ट्र भारतमा
अब हजुरहरूलाई केही यसो केही समस्या वगेरा केही छ भने टक्रक्क लाएर गुरुलाई फोन हान्ने अनि ट्याक्क लाएर नयाँ फाट जडीबुटीमा आएर यता आउँदा हुन्छ आनन्दले
सबै मनोकामना पुरा हुन्छ।
यता
सब कुरा।
हजुरले के भन्नुहुन्छ गुरुको बारेमा अन्तमा दर्शकहरूमा?
श्रद्धेय हाम्रो हरि सर चाहिँ एउटा ज्योतिषशास्त्रका विद्वान मात्रै होइन, उहाँले तिनवटा विषयमा मास्टर पनि गर्नुभएको छ, एकाडेमिक फिल्डको मान्छे पनि हुनुहुन्छ उहाँ, र सामाजिक कार्य पनि धेरै गर्नुहुन्छ।
हजुर,
र उहाँ पैसा मात्रै होइन, उहाँले कतिपय मान्छेहरू जस्तै दिनहिन पैसा नहुने मान्छे, ग्रहका प्रभाव मान्छे, धेरै मान्छेलाई उल्टो हेरिदिएर फ्रीमा हेरिदिएर उसलाई सपोर्ट गरेर पैसा दिएर पनि गरिबलाई पनि पठाउनुहुन्छ।
पैसा दिएर नि पठाउँछु गरिबलाई,
हामीले देखेका छौँ हाम्रै सामनेमा। उहाँ एउटा चाहिँ अभियन्ता पनि हो, ज्योतिषशास्त्रका विद्वान, एकाडेमिक चाहिँ फिल्डका पनि विद्वान र एउटा मनकारी परोपकारी व्यक्ति पनि हुनुहुन्छ।
गरिबहरूको लागि म भगवानै हो।
उहाँले हेर्नुभएको चिजमा कुनै खामी हुँदैन, तर विश्वास लिएर यहाँ आउनु पर्यो त्यति।
धन्यवाद राजनजीलाई।
मनोकामना पुरा हुन्छ। हजुर हजुर, अब अन्तमा के भन्नुहुन्छ?
अब हजुर, अब आदरणीय मित्रवर्गहरूलाई हाम्रो नेपालको वरिष्ठ पत्रकार राजकुमार रायमाझीजी र हाम्रो आदरणीय मित्र यहीँ हेराउन आउँदा परिचय भएको थियो राजन मैनालीजी र आशुतोष मैनाली। मैले भनिसकेँ अहिलेको गृह सहसचिव हाम्रो आदरणीय भगवान जस्तो हुनुहुन्छ काली प्रसाद पराजुलीजी, एउटा कुशल प्रशासक त्यस्तै हुन्छ यो आशुतोष। ए उहाँको उमेरमा योले यदि सरकारी जागिर खान खोज्यो भने यो सचिव भइसक्छ र आर्थिक रूपमा त यो 25-47मा फोर्चुनर चढ्छ।
हजुर
त्यही मेरो छोरा आलोकको पनि त्यही 4.5 करोड पर्छ फोर्चुनर, त्यही चढ्ने रहर छ। अहिले न्यु रोडबाट आउँदा फोर्चुनरकै कुरा गर्दै थियो मेरो छोराले, आलोकले, त्यही चढ्छ यो आशुतोष।
हजुर हजुर हजुर
त्यही भएर आउन चाहनुभयो भने मित्रजनहरूले मेरो दुईवटा मोबाइल नम्बर 9851090545 9767345438 मा कल गरेर आउन सक्नुहुनेछ। मेरो टिकटकमा एस्ट्रोलोजर हरिहर खरेल धेरैभन्दा धेरै फलो गरी सहयोग गरिदिनु हुन आदरणीय मित्रजनहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, गुरुलाई यो समयको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद छ र हाम्रो राजनजी आशुतोषजीसँगै हामी सम्पूर्ण भविष्य दर्पणबाट आजको लागि बिदा माग्छौँ। नमस्कार।